बालेनको विरुद्धमा ठुलो आन्दोलन चालु भइसकेछ। आर्थिक क्रान्तिको लागि इन्डियन व्यापारीहरूले इन्डियामा व्यापार गर्ने बोर्डर छेउका व्यापारीहरूको बिक्रीबट्टा नभएर अहिले बालेनको विरुद्धमा कर कम गर, कम चाहिँ कम तिरेर यहाँबाट सामान लग्नुपर्छ भनेर आन्दोलन गरेका छन्। त्यो चाहिँ नेपालका पश्चिमी जिल्लाहरूको छेउछेउको बोर्डर छेउमा अहिले इन्डियन व्यापारीहरूले जुलुस लगाएका छन् भने उनीहरूको नेपालका बोर्डरको सम्पूर्ण बोर्डर एरियामा चाहिँ आन्दोलन गर्ने घोषणा गर्नुभएछ। अब यसले नेपालमा नेपालीहरूलाई के बुझ्नुपर्छ भन्दाखेरि बोर्डर छेउका धेरैजसो इन्डियनहरू नेपालको आम्दानीमा निर्भर छन् र जति पनि नेपालमा आउनुपर्ने आम्दानीहरू हुन्छन्, पैसाहरू हुन्छन्, सबै हामी नेपाली आफ्नो नेपालको कमाएर अनि मेहनत मजदुरी गरेर विदेशबाट पठाएका पैसाहरू सबै चाहिँ हामी बोर्डर छेउको भारतमा गएर दिन्छौँ अनि उनीहरूले ठुलो नाफा खाने, ठुलो प्रफिट खाने, आर्थिक विकास गर्ने, तर हाम्रो नेपालीले कमाएको पैसा नेपालमै युज गर्न नपाइने जस्तो देखियो। यही कारणले अहिले चाहिँ नेपालको बोर्डर छेउको व्यापारीहरू अलि व्यापार बढेका छन् भने अब कर चाहिँ घटाउँछ, तर यो आर्थिक वर्षको बजेट भाषण जब आउँछ त्यसमा सायद घटाउँछ होला, अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभएको थियो। अब अहिलेसम्म चाहिँ भारतका बोर्डर छेउको व्यापारीहरूलाई एकदमै नै दुःख परेका छन्। अब त्यो आन्दोलन